भूगोलको नेपाल एउटा भयो र अर्को चाहिँ भावनाको नेपाल। अब तपाईँ भूगोलबाट बाहिर त हुनुहुन्छ, तर त्यहाँ बस्ने मानिसभन्दा नेपाललाई कम चिन्ता गर्नुहुन्न, अझ बेसी तपाईँ नेपालको बारेमा चिन्तित हुनुहुन्छ कि कहिले मेरो देश पनि यहाँको जस्तै बन्ला र कहिले परिवारसँग जोडिएर बस्न पाइएला भन्ने कुराले तपाईँलाई चाहिँ सधैँ सताइराखेको हुन्छ, नेपालको बारेमा चिन्ता लिइराख्नु भएको हुन्छ। त्यस कारणले त्यस्तो समुदाय जो चाहिँ अहिले नेपालको एउटा महत्त्वपूर्ण पार्टको रूपमा रह्यो र अब यो विश्वभर छरेर रहेका हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई नजोडेसम्म अथवा यो भावनाको नेपाललाई नजोडेसम्म अब नेपालको राजनीतिले र अरू कुनै पनि क्रियाकलापले पूर्णता प्राप्त गर्दैन भन्ने निष्कर्षमा पुगेपछि हामीले दुनियाँमा रहेका हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई भेटघाट गर्ने एउटा अभियान नै हामीले सञ्चालन गरेका छौँ। अब कतिले यसलाई चाहिँ नकारात्मक अर्थमा पनि लिनुहुन्छ। अब हामीलाई चाहिँ यहाँ यति टाढा आएर पनि फेरि राजनीतिकै कुरा गर्ने, दलकै कुरा गर्ने, यहाँसम्म पनि नछोड्ने भन्ने पनि टिप्पणीहरू गर्नुहुन्छ। तर मैले चाहिँ एउटा राजनैतिक दलभन्दा पनि माथि उठेर सबैतिर के अपिल गरिराखेको छु भने यो समुदाय चाहिँ यस्तो समुदाय भयो जो हामीले हाम्रो परम्परागत निर्वाचन प्रणालीमा जसरी चुनावको बेला, निर्वाचनको बेला चाहिँ मतदातालाई जाँड, रक्सी, मासु र केही पैसामा चाहिँ खरिद बिक्री गर्ने हुने जुन प्रचलन छ, त्योभन्दा माथिको तह हो यो। यो चाहिँ त्यसले प्रभावित हुँदैन। गएर भोट नदिए पनि त्यहाँ यहाँबाट दिएको अभिमत अथवा यहाँ बनाएको धारणाले त्यहाँ काम गर्न पनि सक्छ र त्यो प्रलोभनभन्दा माथि छ। त्यस कारण यसको चाहिँ निर्णय महत्त्वपूर्ण हुन्छ र यो समुदायसँग सम्पर्क सम्बन्ध पनि विस्तार गरौँ, देशको स्थितिको बारेमा विचारहरूको आदान प्रदान गरौँ। नेपाल मात्रै नबन्नुपर्ने कुनै कारण छैन, नेपाल पनि बन्न सक्छ र हामी सबै मिलेर प्रयत्न गऱ्यौँ भने हाम्रो जीवनकालमै नेपाल बनेको हामीले देख्न पाउँछौँ। त्यसकारण एकचोटि सबैले सकारात्मक प्रयत्न गरौँ भन्ने चाहिँ हाम्रो आह्वान र अपिल लिएर आएका छौँ। र यो क्रममा हामीले अहिले भइराखेकै अवस्थामा पनि प्रवासमा पनि आफ्ना कठिनाइहरू छन्, समस्याहरू छन्। त्यसमा नेपाल सरकारले के गरिदियोस्, नेपालको राजनैतिक दलहरूले के गरिदियोस् अथवा राप्रपा जस्तो पार्टीले तपाईँहरूको बारेमा के बोलिदियोस्, के गरिदिए हुन्थ्यो, तपाईँहरूका बारेमा सँगसँगै देशको बारेमा पनि राप्रपाले लिइराखेको अवधारणाको बारेमा तपाईँहरूको के दृष्टिकोण छ र तपाईँहरूका के सुझावहरू छ र अझ हामी परिमार्जित भएर अगाडि बढ्न सकौँ र कमसेकम फेरि पनि भन्छु हाम्रो जीवनकालमै नेपाल बनाउने र नेपाल बनेको देख्ने कार्यमा योगदान पुर्याउन सकौँ भनेर यस प्रकारका अन्तर्क्रिया भेटघाटहरू गर्दै हामी हिँडिराखेका छौँ। हामी राजनीतिमा लाग्ने बित्तिकै, नेता हुने बित्तिकै एउटा भ्रम छ मान्छेहरूमा कि नेता भएपछि अथवा कुनै पद प्राप्त गरेपछि चाहिँ अब सबै विषयको ज्ञान हुन्छ भन्ने जस्तो कहिलेकाहीँ तपाईँहरूले पनि फिल गर्नुभएको होला। कुनै नेतालाई कहीँ कुनै कुरामा सोध्नुभयो, प्रतिक्रिया व्यक्त गर्नुभयो भने चुप लाग्नुहोस्, मैले नबुझेको तपाईँले चाहिँ बुझेको भनेर भन्छन् नि है। अथवा नेता भएपछि चाहिँ सबै कुराको ज्ञान हुन्छ जस्तो खालको प्रचलन छ। तर म चाहिँ के भन्न आएको छु भने सबै विषयको ज्ञाता होइन। राजेन्द्र लिङ्देन भन्ने मान्छेले सबै विषय जानेको छ, त्यस कारणले यो संसारभरि सबैलाई पढाउन कुदेको छ भन्ने कुरा होइन। तर नेपालको राजनीतिमा एउटा यस्तो पात्र हुँ जो म आफै गौरवका साथ भन्छु, मैले जान्नुपर्ने बुझ्नुपर्ने थुप्रै कुराहरू बाँकी छन्, मैले नजानेका थुप्रै कुराहरू छन्, तर एउटा त्यस्तो पात्र हुँ जसको नियत सफा छ। म जुनसुकै अग्नि परीक्षामा बस्न तयार छु र सुनियतका साथ राजनीतिमा छु। कति मानिसहरूले राजनीतिलाई घृणाको दृष्टिकोणले हेर्छन्। अझ अहिले नयाँ पुस्तालाई हामीले गाउँघरमा गएर भेट्यो, कुराकानी गऱ्यो भने नेता भनेपछि एकदमै घृणाको दृष्टिकोणले हेर्छन् र छ्या राजनीति मन पर्दैन भनेर भन्छ। यो राजनीति गर्ने मान्छे आयो, यो नेता हो, भेट भेट बाबु नमस्कार गर भनेर बाबु आमाले छोराछोरीलाई भन्दा छ्या मलाई मन पर्दैन राजनीति भनेर भन्छ, होइन? तर त्यो चाहिँ भयानक सङ्केत हो। त्यो जब नयाँ पुस्ता राजनीतिलाई घृणा गर्छ र राजनीतिप्रति त्यस प्रकारको वितृष्णा बढ्दैछ भने त्यसले हाम्रो भविष्य चाहिँ राम्रो छैन भन्ने कुराको सङ्केत गर्छ। किनभने देश बनाउने भन्ने कुरा त एउटा कुनै व्यक्तिले बनाउने कुरा होइन, एउटा सानो समुदायले मात्रै बनाउने कुरा होइन। बनाउने कसले हो भन्दाखेरि राजनीतिले नै हो, नेतृत्वले नै हो। अब राजनीतिप्रति राम्रा मानिसहरू भाग्दै जाने र राजनीतिलाई घृणा गर्ने हो भने राजनीतिमा त को रहने भयो भन्दाखेरि त्यही अहिले भनौँ नराम्रा भनिएका, असफल भनिएका, भ्रष्ट भनिएका मानिसहरू नै हुने भयो। चुनावमा पनि त्यही त्यही मान्छेहरू मध्येको छान्नुपर्ने भयो र हामीले यो नियति निरन्तर रूपमा भोगिराख्नुपर्ने भयो। त्यसकारण राजनीतिमा परिवर्तन हुनुपर्छ, राम्रा मानिसहरू आउनुपर्छ र राम्रा मानिसहरू राजनीतिमा स्थापित हुनुपर्छ, जसका लागि युवा पुस्ताले अथवा आफूलाई इमान्दार हुँ भन्ने र देश यस्तो भए राम्रो हुन्थ्यो भन्ने मानिसहरूले चासो राख्नुपर्छ र हस्तक्षेप गर्नुपर्छ। तर त्यो हस्तक्षेप आफै उठेर होस्, मत दिएर होस्, अभिमत निर्माण गरेर होस्, राजनीतिमा सकारात्मक मानिसहरूले हस्तक्षेप गर्नुपर्छ भन्ने धारणा छ र म त्यो सकारात्मक सोचका साथ राजनीतिमा आएको छु। अब व्यक्तिगत रूपमा मलाई अरू पनि विकल्पहरू थिए होला, तर यो राजनीतिमै लागेको कारण के हो भने राजनीति चाहिँ समाजसेवाको, देश सेवाको एउटा सर्वोत्तम माध्यम हो र त्यो माध्यमको बाटोबाट देशमा एउटा परिवर्तन गर्न सकिन्छ भनेर सुनियतका साथ राजनीतिमा छु। राजनीतिमा लागेर अरूले कमाएको, अरूले सुख सुविधा भोगेको देखेर म पनि यही सजिलो बाटो रहेछ भनेर लागेको मान्छे होइन र एउटा फरक सोचका साथ छु र तपाईँहरू सबैको साथ, सहयोग, सुझावले मैले पूर्णता प्राप्त गर्न सक्छु, हामीले पूर्णता प्राप्त गर्न सक्छौँ भनेर हामी यो प्रकारले तपाईँहरूका सल्लाह सुझावहरू लिँदै हिँडेका छौँ। र त्यसका अतिरिक्त फेरि पनि अन्तिममा मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले पोजिसनको हिसाबले हामी एउटा राष्ट्रिय दलको रूपमा मात्रै छौँ, तर पनि हाम्रो आवाज त्यहाँ कतिपय सन्दर्भमा सरकारले सुन्न बाध्य हुनुपर्छ। मैले डायस्पोराको लागि उठाउनु पर्ने कुनै कुराहरू छ भने यो चाहिँ तिम्रो तहबाट पनि हुनसक्छ भन्ने कुराहरू छन् भने त्यो पनि मैले सुझावको रूपमा लिएर जान्छु। र राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा र हामीले गरिराखेका क्रियाकलापको बारेमा केही प्रश्नहरू छन् भने पनि त्यसको बारेमा पनि छलफल गर्छु। मैले यता फ्लोर ओपन गर्छु।
Thank you दाइ। मैले दाइलाई अलिकति जानकारी गराएँ, हाम्रो एन्जाको अध्यक्ष।
त्यस कारणले अब फेरि प्रशस्त कुराहरू आइसकेको छ। मैले अब थप प्रश्न लिइराख्नुपर्छ जस्तो लाग्दैन। मैले बोलेपछि केही छुट्यो भन्ने लाग्यो भने फेरि म त्यसको लागि चाहिँ तयार भइहाल्छु। मूल रूपमा यहाँका जति समस्याहरू छन् र तपाईँहरूले राख्नुभएका कुराहरू जटिल प्रकृतिका छैनन्। जो सरकारले आफ्नो क्रियाकलापमा सुधार गर्ने बित्तिकै, अलिकति पोजिटिभ हुने बित्तिकै सकिने, हुन सक्ने कुराहरू मात्रै राख्नु भएको छ। त्यो विषयमा मैले जसरी अरू देशहरूको भ्रमण गर्दाखेरि समस्याहरू चाहिँ सङ्कलन गरेर संसदमा उठाएँ र सम्बन्धितैलाई भनिदिएँ। कहिलेकाहीँ चाहिँ नि मैले अध्यागमनलाई नै भनिदिने, अध्यागमनको प्रमुखलाई नै भनिदिने, श्रमको प्रमुखलाई नै भनिदिने, तपाईँहरूले यस्तो नगर्नुहोस् न, यस्तो यस्तोले मान्छे दुःख पाइरहेछ, अबदेखि सचिनुपर्छ। त्यो म स्टन्टबाजी गर्दिनँ। मैले एउटा कुरा चाहिँ है, जसलाई भनिदिनु पर्ने त्यो काम हुन्छ भनेपछि त्यहीँ भनिदिए सक्यो। त्यसरी पनि भनेको छु, परराष्ट्र मन्त्रीलाई पनि भनेको छु। र यहाँ पनि मैले निराजनजीसँग एउटा सूची लिन्छु र कति मैले चाहिँ यसै नै सम्झिहालेँ।
हालेको छु, किनभने मैले यो कुरा त अर्को अर्को ठाउँमा पनि सुन्दै आएको छु नि त, होइन, सुन्दै आएको छु। मैले परराष्ट्र मन्त्री र सम्बन्धितहरूसँग कुरा गर्छु र संसदमै आवश्यक पर्यो भने त्यो अलिक सुनिएन भन्ने जस्तो लाग्यो भने संसदमा पनि उठाउँछु र सुन्नुपर्ने अवस्था निर्माण गर्छु। यसको लागि यो विषयमा यति नै भयो। अर्को जुन तपाईँहरूको चिन्ता छ कि ए राजेन्द्र, तिमीहरू चाहिँ यो व्यवस्था परिवर्तनको कुरा कहिलेसम्म उठाएर हिँड्छौ, देश बनाउने कुरा चाहिँ कहिले हुन्छ? देश बनाउने कुरा नै व्यवस्थासँग गाँसिया छ। जबसम्म हाम्रो सिस्टम ठिक हुँदैन, प्रणाली ठिक हुँदैन, देश केले बनाउँछ? देश त प्रणालीले बनाउने हो। हेर्नुहोस्, सबभन्दा पहिले हामीले अवलम्बन गरेको प्रणाली ठिक छ कि छैन भन्ने कुरा हुनुपर्छ। र प्रणाली जबसम्म ठिक हुँदैन, जहिलेसम्म ठिक ठाउँमा प्रणाली आउँदैन तहिलेसम्म प्रणाली त फेरिराख्नुपर्छ। त्यसले अस्थिरता आयो भन्नुहुन्न, त्यसलाई अस्थिरतासँग गाँस्नुहुन्न है। अहिले हाम्रो निर्वाचन प्रणाली हेर्नुहोस्, चुनाव जित्नको लागि गाउँका बोइलरका खोरहरू रितिन्छन्, खसी बाख्राका खोरहरू रित्याउनु पर्नेछ, होइन? भनेको मतलब आफ्नो मतदातालाई भेडा बाख्रा जस्तो खरिद गर्नुपर्ने अवस्था छ। मैले हिजो पनि भने, त्यसको लागि यहाँसम्मबाट सहयोग जान्छ। चुनावको लागि सहयोग भनेर तपाईँले आफूले दुःख गरेर कमाएको पैसा काटेर किन पठाउनुहुन्छ त, ल भन्नुहोस् त। चुनाव यदि फेयर यहाँ पैसा चाहिन्छ, यहाँ चन्दा उठाउँछ नि त चुनावको लागि, होइन?
चाहिन्छ, यहाँ पनि चाहिन्छ।
होइन, सुन्नु न, होइन, त्यो तहको उ गर्छ त, होइन, त्यो तहको हुन्छ
त्यो तहको हुन्छ।
त्यो तहको त नचाहिएन तर चाहिन्छ, चाहिन्छ।
त, प्रचार आफ्नो क्याम्पेनको लागि चाहियो, होइन, आफ्नो क्याम्पेनको लागि चाहियो, नर्मल उसको लागि चाहियो, तर भोट किन्नको लागि चाहियो त, होइन?
चाहियो।
भोट किन्न त चाहिँदैन, किनभने मैले अनुभव गरेको छु होइन।
होइन, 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 चाहियो त, होइन, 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 पख्नुहोस्, त्यो विषयमा पनि आउँछु, किनभने म यहाँको सन्दर्भमा पनि आउँछु। भनेपछि त्यो तपाईँले पठाउने पैसा भनेको अलिकति भए पनि भोट किन्न काम लाग्छ भनेर पठाइदिने हो, तपाईँले जसलाई जिताउन चाहनु भएको छ त्यसको लागि हो। भनेको चुनाव भोट किनेर जित्नुपर्ने, अनि माथि गएपछि सांसद पार्टीहरूलाई किनेर फेरि प्रधानमन्त्री हुनुपर्ने। अब यो पद्धति रहेसम्म स्थिरताको कसरी कल्पना गर्न सक्नुहुन्छ? तपाईँले बहुमतको कुरा गर्नुहुन्छ, योभन्दा अघिल्लो चुनावमा कम्युनिस्ट पार्टी एक्लैले चाहिँ झन्डै 2/3 बहुमत ल्याएको होइन, कहाँ 5 वर्ष चल्यो त? है, काङ्ग्रेसले कति पटक बहुमत ल्यायो ल्यायो, तर चलेन। त्यो चाहिँ नि प्रणालीमा, हाम्रो निर्वाचन प्रणालीमै समस्या छ। त्यस कारणले हामीले यो निर्वाचन प्रणालीमा परिवर्तन हुनुपर्छ भनेर भनेको छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। त्यसले 5 वर्ष स्थिरता पनि प्राप्त गर्यो। त्यो प्रधानमन्त्री एउटा सानो निर्वाचन क्षेत्रको नभएर देशको हुने, देश पुरै एउटा निर्वाचन क्षेत्र हुन्छ। उसले एउटा गाउँलाई मात्रै हेर्नु, समग्र देशको बारेमा सोच्नु पऱ्यो, किनभने भोट त समग्र देशबाट चाहिँ पाउने भएको हुनाले समग्र देशसँग चाहिँ ऊ चाहिँ जोडिन्छ र देशको प्रधानमन्त्री हुन्छ। त्यस कारणले निर्वाचन प्रणालीमा सुधार हुनु पर्यो। अहिले नियुक्ति प्रणाली के छ? सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति गर्नु पर्यो भने प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दल र सत्तारूढ दल तिनटाको भागभन्डा नियुक्ति हुन्छ। सर्वोच्चमा एउटा मात्रै, यो रेकर्ड गरेर भनिरहेको छु मैले, संसदमा पनि भनेको कुरा हो, होइन, एउटा मात्रै न्यायाधीश खाली भयो भने नियुक्ति गर्दैनन्, किनभने कसको गर्ने भनेर के भाग पुग्दैन है। तिनवटा खाली नभएसम्म, चारवटा खाली नभए, अब अहिले त सत्तारूढ पार्टी भनेको पनि फेरि अब गठबन्धन भएपछि त अब फेरि बढ्यो नि, होइन, उसलाई पनि चाहियो। अनि ती सबैको लागि खाली नभएसम्म न्यायाधीश खाली राखिराख्छ है। अनि त्यो ठिक्क सबैलाई भाग पुग्ने भएपछि अनि एउटा एउटा आफ्नो पार्टीको तर्फबाट दिन्छन्। पार्टीको तर्फबाट दिइएका न्यायाधीशले कस प्रकारको न्याय गर्छ? मैले एउटा सानो उदाहरण मात्रै दिएको थिएँ, यो सबै एउटा एउटा भन्दै गएँ भने दिनभरिको कुरा हुन्छ। त्यस कारणले हाम्रो प्रणालीमै सुधार गर्नुपर्नेछ। नेपाल जस्तो सानो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ, जो वार्ड सदस्यदेखि उपराष्ट्रपतिसम्मलाई हामीले राष्ट्रपतिसम्मलाई तलब भत्ता खुवाएर राख्नुपर्ने अवस्था छ। त्यसकारण हामीले प्रणाली परिवर्तनको कुरा गरेको हौँ। यो हिन्दू राष्ट्र राज संस्थाको कुरा भनेको चाहिँ यो प्रणालीसँग भन्दा पनि हाम्रो पहिचान, हाम्रो परम्परा, इतिहाससँग सम्बन्धित विषय। किनभने हरेक देशको आफ्नो चिनाउने चिज, अरूभन्दा फरक देखाउने चिज चाहिन्छ र छन्। र त्यो चिजको रूपमा हामीले राज संस्था नेपाल जस्तो भूराजनीतिक परिस्थिति भएको देश, उत्तरपट्टि चीन, दक्षिणपट्टि भारत, आर्थिक हिसाबले, सामरिक हिसाबले उनीहरूको जुन किसिमको उदय र विकास भइराखेको छ, त्यसमा सन्तुलन कायम गर्नको लागि एउटा अभिभावकीय संस्थाको रूपमा राजा हुनुपर्छ भनेको हामीले हिजोको जस्तो राज संस्था फर्केर आउनुपर्छ, राजाले नै सबै शासन गर्नुपर्छ भन्ने होइन। त्यो अन्तर्राष्ट्रिय मर्यादाको हिसाबले पनि देशको मर्यादासँग सम्बन्धित हो, त्यो देशको मान सम्मानसँग सम्बन्धित विषय हो। मैले कतिपय साथीहरूसँग भेटघाटमा पनि भनेको छु, त्यो तपाईँहरूले सामाजिक सञ्जालमा टिप्पणीहरू देख्नुहुन्छ नि, राजा जाँदा यस प्रकारको सम्मान थियो, अहिले प्रधानमन्त्री जाँदाखेरि यस प्रकारको सम्मान भयो, बेइज्जत भयो हाम्रो भनेर भन्छ। त्यो राज संस्था नै त्यस्तो चिज हो, त्यो अन्तर्राष्ट्रिय मर्यादा क्रममा माथि हुन्छ। राज संस्था हुने बित्तिकै, राजा हुने बित्तिकै हामीले अरू कुनै देशको राष्ट्रपतिभन्दा माथिल्लो मर्यादा प्राप्त गर्छौँ कि बोलाउनै भएन, बोलाएपछि त्यो सम्मान दिनु पर्यो। अनि त्यो हामी सबैको सम्मान र गौरवसँग सम्बन्धित विषय हो। हिन्दुत्वको बारेमा हिजो पनि भने र अहिले पनि हामी कोही पनि भ्रममा पर्नु पर्दैन, धर्मको शासन हुनुपर्छ भनेर हामीले भनेको होइन। हिजो पनि धर्मको आधारमा नेपालमा शासन थिएन। धर्मनिरपेक्षतालाई हामीले गलत ढङ्गले नेपालमा प्रवेश गरायौँ। धर्मनिरपेक्षता धार्मिक स्वतन्त्रतासँग सम्बन्धित विषय होइन। धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षता अलग अलग कुरा हो। धर्मनिरपेक्षता कुनै बेलामा धर्मको आधारमा शासनहरू अथवा चाहिँ धर्मगुरु पोप पादरीहरूले राज्यको शासन प्रणालीमा हस्तक्षेप गरे र त्यस बेला पोप पादरीलाई अथवा खास गरी चर्चलाई राज्यको शासन प्रणालीबाट अलग गर्न र चर्चको सम्पत्तिलाई करको दायराभित्र ल्याउनको लागि धर्मनिरपेक्षता, सेकुलरिजमको अवधारणा चाहिँ प्रारम्भ गरे। त्यो चिजलाई अहिले हाम्रो ठाउँमा धार्मिक स्वतन्त्रतासँग गाँसेर धर्मनिरपेक्ष भनेर चाहिँ लादियो, जसलाई चाहिँ नि अहिले हामीले त्यो अनुचित छ र त्यो हाम्रो देशमा सान्दर्भिक छैन। र हामीले सनातन हिन्दू राष्ट्र भन्दाखेरि कुनै धर्म हिजो पनि उपेक्षित थिएन, आज पनि उपेक्षित हुनु पर्दैन। त्यो नेपालको पहिचानसँग सम्बन्धित विषय हो। त्यो गीता, बाइबल, कुरानसँग शपथ लिने भन्ने कुरा यहाँ जसले जुन धर्मको पुस्तकमा पनि राखेर शपथ गर्न पाउने होला, तर दुनियाँको विकसित र समृद्ध भनिएको चाहिँ बेलायत जस्ता देशहरू छन् अथवा चाहिँ कैयौँ अरू अन्य देशहरू छन् जहाँ कहीँ चाहिँ नि त्यहाँको राष्ट्र प्रमुख हुनको लागि एउटा धर्मकै हुनुपर्ने र त्यो धर्मको पनि एउटा पन्थकै हुनुपर्ने जस्ता चाहिँ नि व्यवस्थाहरू समेत छन्। तर त्यतिको कारणले ती देशहरू पछाडि परेको छैन भने हामीले नेपालमा हिन्दू राष्ट्र कायम गर्दाखेरि, हिन्दू राष्ट्र हुँदाखेरि हाम्रो देश चाहिँ पछाडि पर्छ, हामी पछाडि फर्कन्छौँ भन्ने कुरामा हामीले चिन्ता लिनु पर्दैन भन्ने मलाई लाग्छ। र हामीले हिन्दू त्वको कुरा गर्दा, सनातन धर्मको कुरा गर्दा र हाम्रो परम्पराको कुरा गर्दाखेरि हिंताबोध गर्नुहुन्न। फेरि पनि दोहोऱ्याएर भन्छु, हिजो पनि भने, त्यो व्यापक सनातन धर्म जसले चाहिँ संसारमा कार्ल मार्क्सहरू जन्मिन भन्दा अगाडि कति हजार वर्ष अगाडि वसुधैव कुटुम्बकमको मान्यतालाई चाहिँ स्थापित गरे। वसुधैव कुटुम्बकम भनेको के त? भनेको त्यही होइन साम्यवाद भनेको, संसारलाई एउटा परिवार, सबै बराबर भनेको। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भनेर चाहिँ त्यहाँ कुनै एउटा जातको कुनै धर्मको मात्रै सुख शान्तिको कुरा गरेको छ र होइन, सबै सुखी हुन्, सबै निरोगी हुन् भनेको। त्यस कारणले त्यो आदर्शलाई हामीले अङ्गीकार गर्दाखेरि त्यही हो हाम्रो धर्म भन्दाखेरि हामीले किन हिंसाबोध गर्नुपर्ने छ? त्यसमा धेरै डराउनुपर्छ भन्ने मलाई लाग्दैन। र त्यो हुने बित्तिकै देश बन्छ भन्ने कुरा होइन। त्यो चाहिँ हाम्रो पहिचानसँग अरूसँग हामीलाई फरक देखाउने चिज हो। त्यो चिज चाहिँ हामीले जीवित राख्नुपर्छ र हामीले हाम्रो भावी सन्ततिलाई हस्तान्तरण गर्नुपर्छ। जस्तै यहाँ हाम्रो नेपाली भाषा पढाइराखेको नानीहरूलाई पढाइराखेको देखेँ, त्यो के कुराले तपाईँले गर्नुभएको त भन्दाखेरि यिनीहरूले हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृति नबिर्सोस्, हाम्रो भावी सन्ततिले नबिर्सोस् भनेर गर्नु, त्यही चिजसँग सम्बन्धित हो। त्यो त तपाईँले यहाँ चिन्ता लिनुभयो, अहिले चिन्ता त्यहीँ भइसक्यो, खतरा त्यहीँ भइसक्यो कि हाम्रो प्रारम्भ कसरी भएको थियो भन्ने कुरै त्यहीँ बिर्सिने खतरा भइसक्यो। त्यस कारणले हामीले यो चिज उठाएको हौँ र त्यो हाम्रो आइडेन्टिटीसँग सम्बन्धित विषय हो र यसमा धेरै हामीले गर्नु पर्दैन। सङ्घीयताको कुरामा हामी स्पष्ट छौँ। सङ्घीयता भन्ने चिज कसरी निर्माण भयो त भन्दाखेरि संसारमा दुईटा दृष्टिकोणबाट सङ्घीयता चाहिँ नि, एउटा साना साना देशहरू जो एक्लै एक्लै बस्दाखेरि आफूलाई असुरक्षित महसुस गरे, खतरा महसुस गरे र हामी मिलेर एउटा शक्ति निर्माण गरौँ भनेर एउटा सङ्घ निर्माण गरे र एक प्रकारको सङ्घीयता त्यो हो। अर्को साम्राज्य विस्तार गर्ने क्रममा बेलायतले विभिन्न साना साना देशहरूलाई आफ्नो अधीनमा बनाएर तिनीहरूको सङ्घ बनाइदियो, अथवा औपनिवेशिक देशहरू बाँधिएर मिलेर सङ्घीयताको निर्माण भयो र सङ्घीय व्यवस्थाको प्रारम्भ त्यसरी भएको। हाम्रो देश अरूबाट सुरक्षाको खतरामा परेको अवस्था पनि होइन र हामी कसैको उपनिवेशमा भएको कारणले त्यस्तै त्यस्तैसँग जोडिनुपर्ने कुरा पनि होइन र हामीले त्यो सङ्घीयताको पृष्ठभूमि र इतिहासलाई नहेरिकन त्यहाँ जुन बिहोर्नु पर्यो, अहिले त्यो हाम्रो राष्ट्रिय एकताको दृष्टिकोणले पनि खतरातर्फ गइराखेको छ र आर्थिक हिसाबले त झन् हामीले भनिराख्नै पर्दैन। त्यत्रो बाक्लो जनप्रति अहिले मधेसमा मात्रै, मधेस प्रदेश भनेको तपाईँले सप्तरीदेखि पर्सासम्मको एउटा सानो भूभागमा त 20 जना मन्त्री छ, ल भन्नुहोस्, प्रदेशको 20 जना कसरी धान्न सक्छ त देश? तिनीहरूलाई गाडी दिनु पर्यो, गार्ड दिनु पर्यो, तलब भत्ता दिनु पर्यो, आङसिरिङ्ग हुन्छ त्यो कल्पना, त्यो सुन्दा मात्रै त्यो धान्न सक्दैन भन्ने कुरा हो। पावर डेलिभरीसँग हाम्रो समस्या होइन। हामी के चाहन्छौँ, केन्द्र होस्, बलियो स्थानीय तह होस्, त्यो हाम्रो गाउँपालिका नगरपालिकाहरूलाई ठुलो बनाउनु पर्यो, बलियो बनाउनु पर्यो, अधिकार र बजेट त्यहाँ पठाउनु पर्यो र उनीहरूलाई सशक्त बनाउनु पर्यो। त्यति भए नेपाललाई पुग्छ, अरू धेरै आगामिगा लाउनै पर्दैन। अब कति मान्छे त अहिले पनि भन्छ त्यतिले कहाँ पुग्यो, 11टा प्रदेश बनाउनुपर्छ, त्यो पनि जातको आधारमा बनाउनुपर्छ भनेर हिँडेका मानिसहरू पनि छन्। तर यो जुन सङ्घीय संरचना छ त्यो चाहिँ हाम्रो लागि अत्यन्तै खतरनाक छ। प्रदेश तहको खारेजी एकदमै जरुरी छ र तल पनि सङ्ख्याहरू घटाउनुपर्छ। अहिले त मैले त के भन्न थालेको छु भने त्यो हाम्रो पार्टीमा आधिकारिक रूपमा निर्णय गरिसकेको छैनौँ, छलफलमै छ। यो राष्ट्रिय सभा पनि हटाउनुपर्छ, राष्ट्रिय सभा पनि जरुरी छैन नेपालमा, किन उसको काम केही पनि देखिएन अभ्यासले। अब सिद्धान्तमा जेसुकै भने पनि अभ्यासले केही पनि काम देखिएन। प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटा सभा किन चाहियो? त्यो राष्ट्रिय सभाले गर्ने कामै केही देखिएन। त्यहाँ त पार्टीमा हारेका बुढा भएका मानिसहरूलाई लगेर जागिर दिने, थन्क्याउने, एउटा सेटल गर्ने एउटा तह मात्रै देखिएको हुनाले राष्ट्रिय सभाको पनि आवश्यकता छैन भनेर हामी गइराखेका छौँ। र म तपाईँहरू सबैलाई भन्छु, हामीले नेताहरूलाई मात्रै गाली गरेर पुग्दैन, नेताहरूले ल्याएको व्यवस्थामा पनि सुधार गर्नुपर्ने नै छ। जबसम्म प्रणालीमा सुधार गर्दैनौँ तबसम्म हामीले परिवर्तनको अनुभूति गर्न पाउँदैनौँ। त्यस कारणले प्रणालीमा, निर्वाचन प्रणालीमा, नियुक्ति प्रणालीमा, राज्य संरचनामा परिवर्तन गर्नै पर्नेछ। त्यो सबैतिरको राम्रो जति टिपेर राखौँ भनेर राख्ने हुँदाखेरि हामी व्यवस्था एउटा कुरूप अवस्थामा छ र त्यो करेक्सन गर्नै पर्छ। त्यसले अस्थिरता ल्याउँछ भन्ने कुरा हुँदै होइन, त्यस कारणले अस्थिरता हुँदैन। अब हामीले हाम्रो एजेन्डा टुङ्गो लगाउने भन्ने कुरा हामीले राष्ट्र संस्था, हिन्दू राष्ट्र, सङ्घीयताको विषयको हाम्रो अवधारणा सँगसँगै मूल रूपमा देशमा सुशासन, विकासको कुरा सँगसँगै लिएर गइराखेका छौँ। तर कतिपय ठाउँमा हामीलाई बुझ्दाखेरि तिनीहरू राजा फर्काउने, हिन्दू राष्ट्र फर्काउने बाहेक अर्को कुनै एजेन्डा छैन भने जस्तो बुझिन्छ। तर नेपालमा अहिले सुशासन र विकास, सेवा प्रवाह जस्ता राष्ट्रियताका मुद्दाहरूमा हामीले फरक दृष्टिकोण प्रस्तुत गरिराखेका छौँ र फरक ढङ्गले हामीले काम गरिराखेका छौँ। हाम्रो सङ्गठनको आकार ठुलो नहुँदा सञ्चार माध्यमहरूमा प्रभावकारी ढङ्गले हाम्रा कुराहरू नआउँदाखेरि तपाईँहरूले कति कुरा जो नेपालमा हामीले उठाइराखेका छौँ त्यो यस विषयमा खै तपाईँको बोलेको देखिएन, सुनिएन भन्ने कुराहरू आइरहेको छ। तर हामीले यी विषयहरूमा हामीले आफूलाई सशक्त ढङ्गले प्रस्तुत गरिराखेका छौँ र तपाईँहरूको सुझावलाई ध्यानमा राखेर आगामी दिनमा हामीले बलियो ढङ्गले, अझै प्रभावकारी ढङ्गले यी विषयहरूमा जान्छौँ नै। भ्रष्टाचारको विरुद्ध त नेपालमा राप्रपाले बाहेक भन्छु अरू कसले चाहिँ नि त्यो चाहिँ ठोकेर भन्न सक्छ होला। जस्तै मैले सार्वजनिक रूपमा भनेको छु 2046 साल पछिका भनेको अगाडिको भन्ने पनि हुन्छ, अगाडिकाहरूको पनि भने पनि हुन्छ, तर अगाडिका मध्ये धेरै बितिसके, जीवित रहेकाहरू पनि यताको व्यवस्थामा पनि उनीहरू विभिन्न जिम्मेवारीमा रहेका छन्। त्यस कारणले हामीले 46 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ, उनीहरूको परिवारको सम्पत्ति समेत छानबिन हुनुपर्छ भनेर हामीले भनेका छौँ। नेपालमा राजनीति गर्ने, नेपालमा पदमा बस्ने र कतिपय ठाउँमा न्यायालयका मानिसहरूको समेत नामहरू आएको छ, त्यहाँ उच्च पदस्थ पदमा बस्ने र त्यहाँ सुशासनको कुरा गर्ने, तर यहाँ छोराले, छोरीले अथवा परिवारको अर्को सदस्यले यहाँ कुनै काम पनि गरेको छैन तर ठुल्ठुलो लगानी गर्ने, यस्तो तथ्यहरू समेत आएको छ। त्यस कारणले परिवारको सम्पत्ति समेत छानबिन गरेर अवैध सम्पत्ति जफत हुनुपर्छ र त्यो क्रममा सबभन्दा पहिले राप्रपाको अध्यक्षबाट सुरु गर्नु छानबिन भनेर हामीले भनेका छौँ। त्यो त अरू कुनै पार्टीको अध्यक्षले भन्न सक्छ जस्तो मलाई लाग्दैन, राष्ट्रिय पार्टीको अध्यक्षले, होइन। त्यस कारणले हामीले सुशासनको पक्षमा एउटा बलियो ढङ्गले नै दबाब सिर्जना गर्न सुरु गरेका छौँ। र अहिले अब तपाईँहरूले भन्नुहुन्छ यहाँ भ्रष्टाचार छ, त्यहाँ भ्रष्टाचार, त्यही भन्न खोजेको हामीले। अहिले भ्रष्टाचारका लागि नै अब योजनाहरू बन्छ त्यहाँ। भनेको एउटा कुनै प्रोजेक्ट निर्माण, बाटो बनाउने भनेर त्यो बाटो बनाएर कति पैसा खाने, एयरपोर्ट बनाउने, एयरपोर्ट बनाएर कति खाने, त्यो पहिले हिसाब गरेर त्यो कामहरू गरिन्छ। अहिले एउटा मेरो नेतृत्वमा अनुसन्धान भइराखेको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा। अहिले प्रारम्भमै त्यहाँ कस्तोसम्मको भ्रष्टाचार देखियो भने, अहिले मैले धेरै भन्नु मिल्दैन, खालि मैले सङ्केत मात्रै गर्छु। आफैले सम्झौता गरेको छ निर्माण कम्पनीसँग। त्यो निर्माण कम्पनी स्वदेशी भए पनि विदेशी भए पनि त्यही निर्माण कम्पनीले करको दायित्व बिहोर्नु पर्नेछ भनेर सम्झौता गरेको छ। अनि तल एउटा के लेखेको रहेछन् भने उनीहरूले यसपछि पनि गरिने सम्झौताहरू यही सम्झौताको अङ्ग हुनेछ भनेर एउटा सानो छिर्ने ठाउँ राखेर पछि नयाँ सम्झौता गरेर त्यो कम्पनीलाई 2 अरब 22 करोड 40 लाख कर फिर्ता दिने निर्णय गरेछ, कर छुट दिने। त्यो ठाडै भ्रष्टाचार हो कि होइन त? भनेको यस्तो धेरै भनौँ न, त्यहाँ चाहिँ धेरै अरब एउटै प्रोजेक्टमा चाहिँ नि तलमाथि गरेको देखिन्छ। अनुसन्धानको क्रममा छु, त्योभन्दा मैले धेरै भन्दिनँ कि यस प्रकारका भ्रष्टाचारहरू भइराखेको छ। र त्यसमा मैले संसदमै भनेको कुरा यहाँ पनि भन्दाखेरि केही फरक पर्दैन। ठुला भनिने सबैजसो दलका नेताहरू कुनै न कुनै रूपमा जोडिएका छन् भ्रष्टाचार काण्डमा। त्यसकारण हाम्रो स्वर त्यहाँ सानो जस्तो देखिन्छ। अब हामीले सुन्ने माध्यमहरू पनि कुनै न कुनै सञ्चार माध्यम पनि कहीँ न कहीँ बाँधिएको, गाँसिएको, अनि यो चाहिँ अहिले नलगाउँ, यो चाहिँ प्रसारण नगरौँ भनेर प्राथमिकतामा नपर्ने यस्ता यस्ता कारणले गर्दा हाम्रा कुराहरू बाहिर जति व्यापक आउनुपर्ने थियो त्यो नआएको हुनसक्छ। तर तपाईँहरू सबैको साथ सहयोग चाहिन्छ। भ्रष्टाचारको विरुद्ध चाहिँ हामी जिहाद छेड्ने हिसाबले, त्यो प्रचार गर्ने, प्रोपोगन्डा गर्ने होइन, परिणाममै निकाल्ने भन्ने हिसाबले नै हामी काम गरिराखेका छौँ र विश्वास दिलाउन चाहन्छु त्यो चाहिँ राप्रपाले नेतृत्व गर्छ र त्यसको भण्डाफोर गर्छ नै, प्रचारको लागि होइन, ठोस हिसाबले नै गर्छ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अरू मैले धेरै भन्नुपर्छ जस्तो लाग्दैन। गौतमजी होइन ले भन्नुभएको थियो यो भिजिटमा कमसेकम सरकारी तहसँग यहाँको संरचनाको बारेमा जानकारी लिए पनि राम्रो हुन्थ्यो, त्यो गरेको भए हुन्थ्यो भन्ने छ। अहिले म अफिसियल कुनै यहाँको निकायसँग भेट गरेर मैले नेपालको तर्फबाट यो गर्न सक्छु अथवा तपाईँले यो गर्नुभयो भने हामी यसो गर्न सक्छौँ त्यहाँ भन्ने तहमा नभएको हुनाले त्यो प्रचारको लागि मात्रै हुन्छ, त्यसले चाहिँ परिणाममा चाहिँ अर्थ राख्दैन भन्ने हिसाबले नै नगरेको हो। नत्र भए अहिले यहाँ हाम्रो भ्रमणलाई फरक ढङ्गको बनाउन सकिन्थ्यो, किनभने म यहाँको नेपाल स्थित राजदूतावाससँग प्रत्यक्ष सम्पर्कमा छु। भर्खरै बिदा लिनुभएको राजदूतसँग हाम्रो रेगुलर भेटघाट र अस्ति भर्खर बिदाई भेटघाट पनि भयो र उहाँहरूले नेपालमा के गरिराख्नु भएको छ भन्ने कुरादेखि लिएर मैले यहाँ आउने गुन्द्रुक सिन्की किनमाकोसम्म पनि चाहिँ उहाँहरूसँग कुरा गर्न भ्याएको छु होइन। कुराहरू त भइराखेकै छ र त्यसमाथि पनि यहाँको चाहिँ नि प्रमुख प्रतिपक्षी पार्टीसँग चाहिँ हाम्रो राप्रपाको, नेपालको राजनीतिक पार्टीहरूमा राप्रपासँग मात्रैको अन्तर्राष्ट्रिय फोरममा सम्बन्ध छ र यहाँ हुने हरेक इलेक्सनमा राप्रपाको प्रतिनिधिहरू अब्जर्भेसनमा आइराखेको हुन्छ र त्यो चिज त म अध्यक्ष नै आएपछि यहाँ त्यसलाई त मैले क्यास गर्न सक्थेँ, त्यो विशेष बनाउन सकिन्थ्यो, तर त्यसको चाहिँ प्रचारको लागि मात्रै हुन्छ, खास अर्थ राख्दैन। नेपाली समुदायसँगै भेट्ने, सुख दुःख के छ, समस्या के छ, सुझाव के छ, त्यही गरौँ र छोटो पनि समय छ भनेर मैले त्यो प्रकारको कार्यक्रम राखेको छैन र हाम्रो समुदायसँगै भेट्छु। तपाईँहरूका कुराहरू अब दूतावासमा गएर अब राजदूत छिनछिनमा फेरिन्छन् होइन, तर जो स्थायी संरचनाका रूपमा रहेका परराष्ट्रका कर्मचारीहरू छन् उहाँहरूलाई मैले यो यो काम गर्नुहोस्, तपाईँहरूको पनि समस्या के हो, कति ठाउँमा म्यान पावरको समस्या छ फेरि है, त्यो पनि सुन्छु, त्यो कुराहरू लिएर जान्छु र यिनै कामहरू गर्छु र अहिले सरकारी निकायसँग चाहिँ भेटघाट गर्ने कुनै कार्यक्रम छैन भन्छु र तपाईँहरू सबैको सल्लाह सुझावलाई केन्द्रमा राखेर हामीले काम गर्नेछौँ, यिनै कुराहरू भन्छु र मौका दिनुभयो तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद भन्छु। पुलिस कुनै व्यक्तिले बचाएर बाँचेको होइन, केवल र केवल भगवानको कृपा भन्छु है। भगवान्ले बाहेक मलाई कसैले बचाएको होइन। म त्यसरी चाहिँ नि पटक पटकको आक्रमणबाट बाँचेर आएको मान्छे हो र मैले त्यो टिआरसी विधेयकको बारेमा हाम्रो पार्टीले, हामीले सबैले द्वन्द्वका दुईटा पक्ष, एउटा विद्रोही पक्ष भन्दा पनि भयो हैन, जो माओवादी र अर्को चाहिँ राज्य भनेको सेना प्रहरी। तर त्योदेखि बाहेक बीचका थुप्रै मान्छेहरू छन् जो द्वन्द्वको कुनै पक्षमा थिएनन्, तर उनीहरूले सबभन्दा ठुलो क्षति बेहोर्नु भयो। तिनीहरूको पक्षमा यो विधेयकले न्याय सुनिश्चित गर्नुपर्छ भनेर हामीले भनेका छौँ र त्यहाँ अब धेरै सहमतिमै बनेको छ र अहिले यसलाई हामीले पोजिटिभली नै लिएका छौँ। तर त्यसको कार्यान्वयन मुख्य कुरा हो। अब कार्यान्वयनमा आयोग बनाउनु पर्नेछ। आयोग बनाउँदाखेरि पार्टीहरूले फेरि गोजीबाटै प्रतिनिधि दिने हो। अब केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, पक्कै पनि आयोगको प्रमुख उहाँले उहाँको पार्टी उहाँको निकटको मान्छेलाई बनाउनुहुन्छ। अब प्रचण्डले पनि कोही सदस्य दिनुहुन्छ होला है। भनेको अब त्यो कार्यान्वयन चाहिँ मुख्य कुरा हो र हामीले अस्ति संसदमा त्यसलाई पास गर्ने क्रममा पनि भनेका छौँ। अब तपाईँहरू तिनवटा पार्टी मिलेर पास गरेपछि पास भइहाल्छ, हामीले यसमा नकारात्मक धारणा राख्नुपर्ने कुनै कुरा छैन। तर यसको कार्यान्वयनमा चाहिँ राप्रपाले खबरदारी गर्छ, हामी हेर्छौँ भनेर भनेका छौँ र म यहाँ पनि।